न्यू भ्लगमा आज हामी फेरि पनि कहाँ जाँदैछौँ हजुरहरूलाई मैले भन्न गएको छु। यो बरघाट को को हुन्छ बरघाटबाट कमेन्ट गर्नु होला। हामी यो बरघाटमा छौँ। बरघाटको आज हामी पानी टङ्की जान लागेका छौँ। पानी टङ्कीमा के हो खै, मम्मीले भन्नु थियो जाने हो, त्यही भएर मलाई रुगा पनि लाग्छ। गर्मीको हो, गर्मीमा यस्तो घाम लाग्छ कि मेरो मुखमा घाम देख्नुभयो होला। सबै ग्रुप जाँदैछौँ होइन। मेरो मम्मी अनि यहाँ तल बस्ने आन्टी सान्सा यहाँ हुनुहुन्छ। हेलो गरिदिनु मम्मी। ए हेलो आन्टी सान्सा। हामी जाँदैछौँ अहिले घर बाहिरबाट निस्किन्छु। जाँदैछौँ हामी, घरबाट निस्क्यौँ। सबै आन्टीहरू यहीँ हुनुहुन्छ। मेरो हजुर हुनुहुन्छ। अनि एकजना त नि समीक्षा हुनुहुन्छ यो घरमा जाने। अनि यो मेरो बाबाको गाडी बुटोल बरघाटको हो यो चाहिँ। यो हामी यति जाने हो, हामी यति जाने हो, अब जाने हो। मेरो खुट्टा पनि देखेको हिँड्नै गाह्रो हुन्छ। जान लागेका छौँ। गीतामा हुनुहुन्छ, गरिदिनु।
हेलो बाई, हामी उहाँ खानपानमा मिटिङमा हिँडेको।
हामी खानेपानीमा हिँडेको। बिप्सन यहीँ छन् मेरो भाइ। हामी जाँदैछौँ। उयो आउनु पछाडिबाट आउँदै हुनुहुन्छ। हात दुख्यो गाइस,
किन खाएको?
हात दुख्यो। यहाँ बाटोले जाने हो बरघाट। बरघाट चिन्नु हो जो जो बरघाटबाट कमेन्ट गर्नु होला। अब यहाँदेखि जाने हो, बाटो छ यता जाने सिर बाख्रा ओमा हो जाने हो। सबै आउनुहुन्छ।
खोइ एकछिन सुत्न। ए लौ न, ए लौ न, हान लाग्छ त्यताकेटी।
ओए ओए बाख्रा चोर तेल लाग्छ गाइस हातमा। आऊ यहाँ यहाँ हुन्छ। आऊ सानसाले नि भ्लग बनाउने अनि
ल सानसाले पनि बनाउनु मनिसिन्थ्यो।
हो सानसा बनाउने हो। आऊ
होइन, बोकाले हान्छ।
हामीहरू हिँड्दैछौँ जाने। अब बरघाटको हल्का भ्यू देखाइदिउँ हजुरलाई।
काम नभएको।
यो यतापट्टि बाटो छैन, यो पुरै एरिया हो। अनि यो यस्तो हो कि बरघाट पनि यो चोकतिरबाट म। अनि जापानबाट आउनुभएको आन्टी यहीँ हुनुहुन्छ, मैले अघि देखाएको नि। आन्टी आन्टी यता हेर्नु न, आउनुभएको।
म प्योर जापानकी मान्छे म हो।
हाम्रो घर त गेमिङ पिसी पनि छ गाइस।
म त कपाल
हो हुन त हो कि गेमिङ पिसी पनि छ।
ठिकै छ है,
हामी हिँड्दै जान लागेको हौँ, आउँदै हुनुहुन्छ होला।
त्यहाँ सुत्ता नहुने, तिमी घाम हुने मान्छे, ए जाडो हुने मान्छे घाम हुने।
अगाडि गएपछि भेट्छु है हजुरहरूलाई। बाई। हामी एकछिन गाइज, हामी एकछिन बसिरहेको छौँ होइन।
गाँठो र पोका लगाउने।
ओइ साथी हो तिम्रो त्यो, त्यस्तो नभन नभन गाइज। हेर्नु न के के बोल्छ। जाने
रेनी रेनी रेनी
डेनी च्याप्प छप्छु होला यहाँ छ डेनी।
रेनी
जाम कि अब मम्मी कसलाई कुरेको?
हामी घाँस काट्न पनि जाने, दाउरा पनि जाने, कसै जाने, त्यस्तै हो तिनीहरूको पनि काम। पोछा लाउने, भात पकाउन भन खान्छन् र हुटिङ गर्ने।
नै अनि 2-3 दिन लाउँछ
राख छोड्यो खै छ देऊ न, म देखाउँछु देऊ त। हेर न मलाई नदेखि सानसाले देऊ।
उसलाई
एकछिन रोकिनु एकछिन गाइज। हामी निस्किसकेछौँ अब यहाँबाट, अब जाँदै हो।
अगाडि ठोकिन्छ अनि त्यहाँ।
अगाडि मेरोबाट साथी आइरहेछन् साइकलमा, रियान अनि जेम्स। जेम्स कसै टाउको चिलायो। ओए रियान प्रिन्स पनि हो। ओए देखेकै थिएन प्रिन्स यो।
गाइस हेर्नु, यिनी तिनजना खानेपानी टङ्की, ए तिनजना एकै साइकलमा कस्तो टाउको चिलाएको कि तिर्ना जस्तै लाग्छ। हेलो, यता रेकर्डिङ भइरह, भ्लग बना न। चिलायो गाइस, लाइक सब्सक्राइब हानिदिनु। हामी जाँदैछौँ, यतापट्टि देखिरह म त्यो बिर्सन नगर, बिर्सन नगर। यो भ्लगमा जुडिरहनु है। फिस ट्याङ्क त्यहाँ गएर पनि देखाउँछु, फिस ट्याङ्क पनि देखाइदिन्छु हजुरहरूलाई। उही के हो यो? वा ढाडे, यो होइन रहेछ, ढाडे ढाडे जस्तै नजिस्काउ न। सानो सानो यिनी हो यो जल्ली यिनी जल्ली जल्ली बोलिरहनु। ओइ माइक चलिरह यताबाट हो, चल्दै अहिले यताबाट जाऊँ न।
बिक्सन,
हो न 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 न। हामी यति साथीहरू मेरो तिनजना।
यताबाट हिँड्छ लोटिला।
चलो लेफ्ट राइट
दिप्सन देशी भन सान्छ, दिप्सन देशी भन सान्छ, त देशी
मुखबाट मुखबाट सासहरू चोट फुट्यो हल्का। म ऊ पुगेपछि गर्छु त्यो घरमा, ऊ त्यो घरमा पुगेपछि।
बाइक आउँछ।
गाइज हामी त्यो घरमा पुगिसक्यौँ। यहीँ छ भिभो, यो मोबाइल पसल हो। यहाँ आइसक्यौँ हामी यत्रो गर्छ। अब यहीँ आएपछि अन गर्छौँ हामी फोन आउने। यहाँदेखि गइसक्यौँ जहाँ ऊ वहीँ अगाडि हो, ऊ त्यहाँ आइसकेछ। माइक अब सुन्नु, अब छ खाना। अब हामी रोडमा हिँड्न लागिसक्यौँ। के थार खै थार रेड थार उही महिन्द्रा थार हुन त हो। गाइस मेरो साथीहरू यहीँ छन्। ऊ हेर्नु थार एउटा थार छ त्यहाँ। बाई रियान जेम्स बाई। खानेपानी टङ्की आइसक्यो गाइस। हेर्नु मान्छेको भिड आउँछु हामी रोडमा। बाबा ट्रक यता आयो कि ट्रक? गाइस हामी रोड क्रस गर्दैछौँ।
गरिएको छ। कार्यालय परिसरलाई वातावरण सौन्दर्यीकरण र विश्राम स्थलको रूपमा
हामी रोड क्रस गरे।
वरिपरि जग्गा संरक्षण गरी सीमाङ्कन गर्ने काम
यो चाहिँ थार हो कि के हो?
नगरपालिका र विद्युत प्राधिकरणको सहयोगमा जग्गाको रिजर्भोयर ट्याङ्कीसम्म विद्युतीकरण गरी जसबाट अटोमेटिक लोडिङ पम्पद्वारा
थार जस्तै त छ। हातै छोड्नु पर्छ र नछोप्न।
संस्थालाई प्रकृति मैत्री बनाइएको छ। स्थानीय तहमा नियमानुसार संस्था दर्ता गरी अभिलेखीकरण साथै आर्थिक वर्ष 82-83को लागि नियमअनुसार दर्ता र नवीकरण गरिएको छ।
गाइस भित्र गएपछि कुरा गर्छु, यहाँ मोबाइल देखाउनु हुन्न के। गाइस हामी भित्र आइसकेछौँ होइन, भिड रहेछ यति भिडमा टिकट काट्ने यति मान्छे त्यहाँ प्रोग्राम भित्र छन्।
वृक्षारोपण फलफुलका बिरुवा वृक्षारोपण गरिएको छ। रजत पार्क एवं वाटर फाउन्टेन निर्माण गरी पार्कलाई सौन्दर्यीकरण गरिएको छ। अटोमेटिक सिस्टमहरू सञ्चालन गरिएको छ। ओभर ट्याङ्की साथै स्थानहरूमा रोड शिवालय मन्दिर बाढी पीडितमा रहेको धारालाई सौन्दर्यीकरण गरी खानेपानीको धारा निर्माण गरिएको छ।
अब हामी फिस ट्याङ्कतिर जान्छौँ होला रोक्ने। गाइस हामी यतापट्टि आवाज नै सुन्ने छैन होला हजुरलाई, यतापट्टि आउन।
पारिजात सामुदायिक वनलाई हरियाली प्रवर्धनको लागि पाइप सहयोग गरिएको छ।
यो पनि यहाँ आइसक्यौँ है हामी।
सुरक्षित खानेपानी जडित धारा स्टिकर घर घरमा टाँस गरिएको छ।
फोटोमा देखा त्यही पनि राम्रो छ के।
गुणस्तरयुक्त खानेपानी क्षेत्र घोषणा समुदाय घोषणा अगाडिका सम्पूर्ण प्रक्रिया पुरा गरी आजको साधारण सभामा पेश गरिएको छ।
यहाँ छ बोले
सुनानमा सरसफाई उपसमिति मार्फत सरसफाई वर्षको रूपमा अघि बढाइएको छ। संस्थाको कार्यहरू सम्पादन गर्न सुझाव सङ्कलन शाखा र सूचना अधिकारी तोकिएको छ।
नछौ है, नछौ नछौ। यो माछा चिन्नुहुन्छ गाइस हजुरले?
संस्थाले भोगचलन गरेका जग्गाहरूको अभिलेखीकरण गर्ने, नक्साङ्कन गर्ने कुरालाई बर्दघाट नगरपालिकाको नापी शाखाबाट सहयोग लिई नक्साङ्कन गरिएको छ।
यसको यो चप्किन्छ नि, फोहोर खान्छ नि यो माछा। कस्तो गाइस, मलाई कस्तो डर लाग्यो। हाम्रै पछाडि छ कि हेर्नु है, अहिले देखाउँछु।
बर्दघाट आयोजनाको थ्री फेज विद्युत लाइन ABC cable जडान गरी व्यवस्थित गरिएको छ।
गोल्डन फिस, यी गोल्डन फिस गाइस, गोल्डन फिस, यो फिस यहीँ भित्तामा टाँसी टाँसी यी रियल गोल्डन जस्तै।
बाढी पीडित आयोजनामा सङ्घीय खानेपानी कार्यालय बुटोलको सहयोगमा एक थान डिप बोरको काम सम्पन्न भएको छ। त्यहाँ मोटर र तार जडान गर्ने काम बाँकी रहेको छ।
यो के हो हेर्नु गाइस,
बर्दघाट संस्थाको कार्यालय परिसरमा अग्नि नियन्त्रण प्रणाली जडान गरिएको छ।
कति ठुलो।
पूर्व पश्चिम राजमार्गको दुवै पाइपलाइन सुधार भई नयाँ पाइपलाइनबाट पानी सञ्चालन गरिएको छ।
नछौ है, करेन्ट आउँछ। हेर्नु न गाइस कति ठुलो
विषय खोलाको पुल निर्माण पश्चात उत्तरतर्फको लाइन सुधार भइरहेको छ। बिरुवाहरूलाई संरक्षण गर्नुपर्छ भन्ने उद्देश्यले ट्री गार्ड बनाई बिरुवाहरूलाई संरक्षण गरिएको छ।
फोहोर खाइरह। अनि व्हाइट कलरको सबसे ठुलो गाइस व्हाइट कलरको छ यो छ यहाँ।
संस्थागत विकासका लागि कर्मचारी टिमसँग समय समयमा संयुक्त बैठक बस्ने गरिएको छ।
फिस ट्याङ्क हेर्न बब्बाल सबै माछा यहाँ यो रहेछ कि सबसे सानो यो।
बर्दघाट नगरपालिकाबाट सञ्चालित दमकललाई आवश्यक पर्ने जतिसुकै पानी पनि निःशुल्क रूपमा उपलब्ध गराएको छ। सङ्घीय, प्रदेश र स्थानीय तहबाट विभिन्न सामग्रीहरू, मर्मत सम्भारका सामग्री एवं प्रयोगशालाका सामग्रीहरू उपलब्ध गराइएको छ। पूर्व पश्चिम राजमार्ग स्तरोन्नत क्रममा जमिन मुनिबाट निकालिएका पाइप तथा अन्य फिटिङ सामग्रीहरूलाई जिन्सी दाखिला गरिएको छ। आदरणीय उपभोक्ताज्यूहरू, आगामी वर्षका लागि संस्थाका केही भावी कार्यक्रमहरू प्रस्तुत गर्ने अनुमति चाहन्छु। आयोजनाभित्र उपभोक्ताको माग बमोजिम सबैलाई निजी धारा उपलब्ध गराइने व्यवस्था मिलाइएको छ।
उयो दाइ, यो अङ्कलले मेरो भिडियो बनाइराख्नु भएको छ नि भर्खरै।
वडाको सिफारिसका आधारमा अति विपन्न असहायहरूलाई न्यून शुल्क रूपमा खानेपानी उपलब्ध गराइने योजना बनाएका छौँ।
कतिजना छन् त्यहीँ अगाडि छ। यहाँ फिस ट्याङ्कमा यसरी यहाँ फिस ट्याङ्कहरू हटा त यही हो माछा,
संस्थामा हुने महसुल सङ्कलन, बगौदा आदिको प्रक्रिया प्रभावकारी बनाई असुल उपर गरिने योजना छ।
यो माछा
पानी चुहावट, चोरी र दुरुपयोगलाई पूर्ण रूपमा निरुत्साहित गर्नेछौँ।
यहाँनिर छ, यहाँनिर छ। सबसे ठुलो यो यो गाइस,
साथै बाढी पीडित आयोजना क्षेत्रमा रिचार्ज पोखरी निर्माण गर्ने योजना पनि रहेको छ।
यो पुरै इलेक्ट्रिसिटी किन चलेको यो?
यसै वर्ष सङ्घीय वन मन्त्रालयबाट जलाधार संरक्षण अन्तर्गत करिब 12.5 लाख जति बजेट परेको कुरा पनि यहाँलाई अनुरोध गर्न चाहन्छु।
ऊ नछौ खस्छ माछा। जाऊँ गाइस,
बाढी खानेपानी र सरसफाइ कार्यक्रम अन्तर्गत विश्व खानेपानी दिवस, राष्ट्रिय सरसफाइ सप्ताह, विश्व हात धुने दिवस आदि कार्यक्रमलाई महत्त्वका साथ प्रभावकारी ढङ्गले कार्यान्वयनमा ल्याइनेछ।
यहाँ निस्किसक्यौँ गाइस। मेरो पछाडि छ क्या यता,
जङ्गल मुहान संरक्षण, वृक्षारोपण संरक्षण, जलाधार संरक्षण, चुरे क्षेत्रलाई डढेलोबाट जोगाउन पारिजात सामुदायिक वनसँग हातमाली गरी समन्वयकारी भूमिका खेलिनेछ। प्लास्टिक जन्य फोहोर व्यवस्थापनका लागि बर्दघाट नगरपालिका वडा कार्यालय बर्दघाट विकास समितिले अघि सारेको सफा सुन्दर वातावरण मैत्री नगर बनाउने अभियानमा सक्रिय सहभागिता हुनेछौँ। खानेपानी सुरक्षा योजनालाई प्रभावकारी रूपमा निरन्तरता संस्थाको कार्यालय सञ्चालन प्रणालीबाट छिटो छरितो पारदर्शी र सेवाग्राहीहरूलाई चुस्त दुरुस्त सेवा उपलब्ध गराइनेछ।
यतातिर आइसकेछौँ। अब छिर्ने होला मेरो बहिनीहरू खै खै सानसारू
स्थानीय सरकार, सङ्घीय सरकार, विभाग, खानेपानी तथा सरसफाइ कार्यालय, बसुप यस आयोजना क्षेत्र हेर्ने कार्यालयहरूमा समन्वय गरी आवश्यक योजनाहरू अगाडि आयोजनाप्रति आम उपभोक्ताको अमूर्त बढाउन जसरी जनसहभागिता परिचालन गरिनेछ।
आन्टीहरू यहाँ हुनुहुन्छ।
नवयुवा पुस्ता, जेनेरेसन जेड विद्यार्थी, स्थानीय युवालाई समावेश गरी संस्थागत दिगो विकासका लागि नवीनतम साथै 100 युनिटभन्दा माथि खपतकर्ताहरूलाई रु 27 प्रति युनिट रहेकोमा रु 25 युनिट कायम गरेर जाने अन्य युनिटको महसुल दर यथावत रहने गरी आजको साधारण सभामा पेश गरेका छौँ।
गाइस ल हामी यहाँ छिर्न बसिसकेछौँ।
बर्दघाट कार्यालय परिसरलाई कम्पाउन्ड वाल र तार र प्रवेशद्वार निर्माण गर्ने योजना राखेका छौँ।
गाइस ल म यतिमै पज गर्छु ल, बाई।
जङ्गल मुहान क्षेत्र।